ल हेर्नुहोस् त यहाँ कति ठुलो पहिरो हो, my God, यस्तो ठुलो पहिरो गाउँघरतिर डाँडा पाखाहरूमा यस्तो पहिरो। यो पहिरो चाहिँ बागलुङको जोइमिनी नगरपालिकाको पहिरो हो। ओहो, यहाँ चाहिँ यो पहिरो गएको नि कति वर्ष पो भइसक्यो होला सायद, तर अहिले यहाँबाट हेर्दाखेरि चाहिँ यति ठुलो। अझ यो पहिरोले खासै कुनै मानवीय क्षति त भएको छैन, तर त्यहाँनिर एउटा बाटो थियो, आवत जावत नै सबभन्दा ठुलो समस्या भयो। माथि खेत छ, उहाँको खेत, अब खेतमा पनि अलिकति डरको अवस्था भयो। खेत रोप्यो, बाली लगायो भने पहिरोले लैजाला जस्तो देखिँदो रहेछ। यस्तो ठुलो पहिरो खोलैसम्म यो। ओहो, हेर्नुहोस् कति ठुलो पहिरो। यो पहिरो चाहिँ यस्तो छ यहाँ चाहिँ। यसले पैदल यात्रा गर्ने यो ठाउँ वल्लो गाउँबाट पल्लो गाउँसम्म जाने मानिसहरूको लागि पनि एकदमै अप्ठ्यारो भयो। त्यहाँ एउटा बाटो थियो र माथिको बस्तीलाई पनि अलिकति अब डर हुने देखियो। यति ठुलो पहिरो रहेछ यहाँनिर। पहिरोलाई म जुम गरेर देखाउँछु है त। हेर्नुहोस्, यहाँ माथि चाहिँ खेतहरू छ। यहाँनिर पुरानो बाटो पनि थियो, रोटेबाट यता बाउतर्फ आउने। अहिले चाहिँ यस्तो पहिरो गएर यति ठुलो पहिरो खोलैसम्म पुगेछ। यहाँबाट खिच्दैछु है मैले चाहिँ, यति परबाट यहाँ आएको ठ्याक्कै यस्तै पहिरो देखेर मैले पहिरोलाई कैद गर्दैछु। हेर्नुहोस् पहिरो, कति ठुलो पहिरो छ। माथि देखिएको चाहिँ त्यो माइके थानको मन्दिर, त्यसपछि यहाँनिर यस्तो पहिरो, यता चाहिँ रोटेको मुनिको यो सल्लाहघारी, यता हेरियो भने चाहिँ कालीगण्डकी कोरिडोर देख्न सकियो। पहिरो हेरौँ है त अब अन्तिम पटक एकपटक हेर्नुहोस् है, कति ठुलो क्षेत्रमा क्या अब यस्तो पहिरो। यहाँबाट माथि चाहिँ अब केही बस्तीहरू छ, त्यहाँको गाउँलाई नै अलिकति अब जोखिम भयो त्यहाँ बस्नुको लागि। यस्तो छ पहिरोको अवस्था। गाउँ ठाउँमा पहिरोको डर चाहिँ एकदमै हुने गर्छ। अहिले त झन् यो विकास निर्माणका बाटाहरू खन्ने क्रममा पनि जथाभावी बाटो खन्नाले धेरै पहिरो गएका समाचारहरू आइरहेका हुन्छन्। र यहाँ चाहिँ यो यति ठुलो पहिरो देखेर मलाई तपाईँहरूलाई भिडियो सेयर गरौँ भनेर भिडियो लिन लागेँ। हस्, thank you. Video अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।